धेरै नेपालीहरूले कार्यक्षेत्र बनाएको कतारमा नेपालीहरूको लगानीमा नेपालीहरूलाई नै लक्षित गरी पहिलो पटक कान्तिपुर मेडिकल सेन्टर सञ्चालनमा आएको छ। कतार स्थित सफल नेपाली व्यवसायीहरू विकास प्रसाई र आरके शर्माको लगानीमा केही साता अगाडिदेखि सुविधा सम्पन्न मेडिकल सेन्टर सञ्चालनमा आएको हो। कतारका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर रमेश कोइरालाले उद्घाटन गरेपछि अहिले मेडिकल सञ्चालनमा आइसकेको छ। 4,50,000 नेपाली कार्यरत रहेको कतारमा भाषागत समस्याले नेपालीहरूलाई उपचारमा समस्या भएको कुरालाई लक्षित गर्दै दक्ष नेपाली चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले सेवा दिने गरी कान्तिपुर मेडिकल सेन्टर सञ्चालनमा ल्याइएको छ। रोग लाग्दा उपचारका लागि नेपाल नै फर्किनुपर्ने बाध्यतालाई न्यूनीकरण गर्न र नेपालीका लागि नेपाली भन्ने भावना जगाउन क्लिनिक सञ्चालनमा ल्याएको एनआरएन आइसिसी सदस्य तथा क्लिनिकका सञ्चालक आरके शर्माले जानकारी दिनुभयो।
मेरो विगत 15 वर्षको प्रवास बसाइको भोगाइमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भाषाको ज्ञान कम भएको हुनाले र एउटा नेपाली डाक्टरबाट नितान्त जो तल्लो वर्गमा नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ उहाँहरूको लागि सेवा पुर्याउनको लागि मैले यहाँ देखिरहेको छु। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दी पनि बोल्न आउँदैन इन्डियन डक्टरहरूसँग जाँदाखेरि, तसर्थ सानो कुराको उपचार गर्नु पनि इमर्जेन्सी छुट्टी ल्याएर काठमाडौँ जानुपर्ने स्थिति लगायो। सानो कुरा पनि एक्सप्लेन गर्नु नसक्दा कहिलेकाहीँ त्यो भाषाको ज्ञानले अर्कै कुरा उपचार हुन पनि सक्ने कहिलेकाहीँ हुने हुनाले त्यो कुराले नितान्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्भिस सेवाको उद्देश्यले मैले खोलेको हुँ। किन भन्दा मेरो एउटा जिम्मेवारी पनि रहन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा स्वास्थ्य भनेको धेरै जरुरी कुरा हो, जो जहाँ जसले दुखाइलाई राहत महसुस गर्छ। तसर्थ हामीहरूले कान्तिपुर मेडिकल नेपाली डक्टरहरूबाट अहिले एउटा ब्रान्च खोलेका छौँ। छिट्टै नै कतारमा 5 देखि 6वटा ठाउँमा ब्रान्च एक्सपान्ड पनि हामीहरूले गर्नेछौँ र यो नितान्त फर्स्ट प्रायोरिटी नेपाली दाजुभाइ दिदीबहिनीलाई रहनेछ।
भाषागत समस्याका कारण ठूलो सङ्ख्याका नेपालीहरूले उपचारमा भोग्दै आएको समस्या समाधानका लागि लामो मेहनतपछि क्लिनिक स्थापना गरिएको अर्का सञ्चालक विकास प्रसाईले बताउनुभयो।
म्याक्सिमम नेपाली कामदार हाम्रो दोस्रो नेपाल भनेकै हामीले कतारलाई मानेका छौँ। अहिले लगभग एराउन्ड 5 लाख नेपाली हामी यहाँ छौँ होइन। अब 5 लाख नेपाली भएको ठाउँमा एउटा पनि नेपाली पोलिक्लिनिक छैन, एउटा नेपाली मेडिकल सेन्टर छैन। त्यो भएको हुनाले विगत 18 महिनादेखि कसरत गरेर होइन, अत्यन्त सङ्घर्षका साथ अब हामीले अन्तिममा यो सक्सेसमा आइपुगेका छौँ। यो खासमा हामी हाम्रो फाइदाको लागि भन्दा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान होस् र उहाँहरूलाई यो सम्बन्धी कुनै पनि समस्या सिर्जना नहोस्, नबढोस् भन्ने हिसाबले चाहिँ हामीले यो सञ्चालन गरेको खासमा चाहिँ।
सस्तो, सुलभ तथा प्रभावकारी सेवाका अलावा नेपाली चिकित्सकहरूद्वारा आफ्नै वातावरणमा सेवा प्रदान गरिने सञ्चालकहरूको भनाइरहेको छ।
त्यसको लागि हामीले एकदम मिनिमम रेट त्यसको लागि तोकेर र अन्त हेरिकन अरू पोलिक्लिनिकमा अरू मेडिकल सेन्टरमा जाँदा जति पैसा लाग्छ त्योभन्दा कम्ती पैसा लिएर चाहिँ हामी अहिले सुविधा दिइरहेको छौँ।
कतारमा महँगो स्वास्थ्य उपचारको मारबाट बचाउन यस क्लिनिकले महत्त्वपूर्ण भूमिका खेल्नेछ। कतारको सनैया बरुवा सेन्टरको छेउमा एनखालिद रोडमा रहेको यस क्लिनिकमा आफ्नै मातृभाषामा कुरा गर्दै पारिवारिक वातावरणमा उपचार गर्न सकिने हुँदा कतारमा कार्यरत नेपालीहरूलाई थप टेवा पुग्ने अपेक्षा लिएको छ।
यसलाई हामी खासमा चाहिँ यो इस्ट इन्डस्ट्रियल एरिया भन्छ भन्न चाहिँ होइन, तर सबैभन्दा सजिलो माध्यमबाट थाहा पाउनको लागि चाहिँ ड्रेगन मार्ट, जो प्रायः सबैलाई थाहा छ हामी नेपालीहरूलाई होइन, बारुवा कमर्सियल एभिन्यू, बारुवाको बिल्डिङ लामो बिल्डिङ भन्छ नेपाली, शुद्ध नेपालीमा बारुवाको सबैभन्दा लामो बिल्डिङ जहाँ आएर टुङ्गिन्छ त्यहाँ ड्रेगन मार्ट पनि छ।
यस क्लिनिकले नेपाली दूतावाससँग सहकार्य गरेर निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने जनाइएको छ।
हामीहरू डाक्टर नितेश अर्याल, उहाँ स्पेसलिस्ट हुनुहुन्छ इन्टरनल मेडिसिनको, त्यसपछि विकास प्रसाई म छौँ र हामीहरूले अहिले तपाईँको नेपाली डाक्टरहरू अहिलेसम्म चारजना छन् र आगामी दिनहरूमा कमसेकम 15 देखि 20 जना नेपाली डाक्टर लगायत त्यही रेसियोमा नेपाली नर्स, फार्मेसिस्ट, रेडियोलोजिस्टहरू ल्याउने योजना बनाएका छौँ। आगामी दिनहरूमा ब्रान्च वाइज हामीहरूले त्यो कुरा गर्नेछौँ। र यस साथसाथै मैले सम्पूर्ण दर्शकहरूलाई अर्को कुरा पनि खुसीको खबर के भन्न चाहन्छु भन्दा हामीहरूले नेपाली एम्बेसीसँग अनुरोध गरेका छौँ। नेपाली एम्बेसीसँग सहकार्य गरेर विभिन्न निम्न आय तथा धेरै समस्यामा परेर उपचारमा खर्च नहुनेहरूलाई कहीँ न कहीँबाट निःशुल्क उपचार गराउने एउटा प्रयोजन पनि हामीहरू गराउँदैछौँ। यो साथसाथै हेल्थ एन्ड सेफ्टी, स्वास्थ्य र सुरक्षाको क्याम्पेनहरूमा पनि कान्तिपुर मेडिकल अहोरात्र खटिनेछ भन्ने कुरा पनि मैले तपाईँलाई राख्छु, किनकि हाम्रो उद्देश्य भनेको नेपाली जन धेरै स्वास्थ्य रहन् भन्ने कुरामा टार्गेट रहन्छ।
वैदेशिक रोजगारमा रहेका नेपालीहरू स्वस्थ भएको खण्डमा मात्र राम्रोसँग रोजगारी गर्न सक्दछन्। आफ्नो स्वास्थ्यको ख्याल राखेको खण्डमा मात्र प्रवासको बसाइ सार्थक हुन्छ। उपचार र भाषाको अभावमा अब कतारमा रहेका नेपालीहरूले अकालमा जीवन त्याग्नुपर्ने छैन। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।